आन्टी, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै छ नानी।
सन्चै छु। अनि तपाईँलाई एउटा प्रश्न सोध्ने थियो।
भन न।
तपाईँ सानै उमेरमा बुहारी हुनु, सासू हुनु, तपाईँको के अनुभव थियो, प्लिज सेयर गर्नु त।
अब सानैमा विवाह भएपछि केही नलेज त थिएन, कामको पनि थिएन। मलाई यति थाहा थियो कि ठुलालाई रेस्पेक्ट कसरी गर्ने हो, मान सम्मान कसरी गर्ने हो, ठुलाको अगाडि मुख लाउन हुन्न भनेर आमाले भन्नुभएको थियो नि त, त्यो मैले पालन गरेँ। जरुरी छैन कि सबै काम आउनुपर्छ भन्ने। तिमी विवाह गरेर गयौ भने ठुला बडासँग कसले पनि मुख नलाए, मुख नलाए भनेको उहाँले केही तिम्रै गल्ती भएर उहाँले टोके पनि तिमी आफ्नो गल्तीलाई सुधारे अनि किन गाली गर्नुभएको छ उहाँले भनेर त्यो आफ्नो अनुसरण गरे कि त्यो कुराको गाली गरे, मलाई सासूले गाली गरे, आमाले गाली गरे भनेर मतलब त्यो पिर मान्न थालियो भने त चिन्ता पनि हुन्छ अनि सासूसँग रिस्ता पनि बिग्रिँदै जान्छ कि, किनभने सासू आमा नभइकन हामीलाई पनि चल्दैन होइन। त्यही भएर बाबा आमाले पनि त गाली गर्नुहुन्छ नि हामीलाई भनेर त्यो सोच राख्ने हो भने तिमीले काम केही नजाने पनि पछि सिक्दै सिक्दै जान्छौ।